मेरो नाम कालीमिया कश्मिरा खातुन, मेरो घर नेपालगञ्ज, पहाड घर त अर्घाखाँची हो। 2068 सालमा नेपालगञ्ज झरेको। अनि हामी पहाडमा एकदम खाना लाउन कमै भएर नेपालगञ्ज झरेको, केही अब सागसब्जीहरू गर्न सकिन्छ कि भनेर। अनि दुईवटा छोरा एउटा छोरी लिएर आएको हामी। अनि केही थिएन हामीसँग, एकदमै लास्ट लास्ट थियौँ। अनि मेरो श्रीमान पनि बिरामी हुनुहुन्थ्यो। अनि मैले एउटा समूहको दिदीबहिनीसँग 13,000 रुपियाँ लिएर 5 रुपियाँ पिसको पेटिकोट अनि 10 रुपियाँ पिसको म्याक्सी सिलाएर म्याक्सी पेटिकोटबाट अनि मलाई अनुभव हुँदा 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 हुँदै अनि मैले ठुलो उद्योगै खोल्न लागेँ। अनि आफ्नो हस्बेन्डलाई उपचार पनि गरेँ अनि बच्चाहरूलाई पनि पढाएँ। अनि मैले ठुलो उद्योगै र मेटेरियल निकाल्ने योजना गरेँ कि मैले।
कच्चा पदार्थ,
हजुर, मैले अहिले कच्चा पदार्थै उत्पादन गर्छु।
यो र मटेरियल कच्चा पदार्थ निकाल्छु भन्नुभयो, के हो यो कच्चा पदार्थ निकाल्ने भन्नाले के को उत्पादन गर्नुहुन्छ?
यो कच्चा पदार्थ भनेको अनि हामीले यहाँ विराटनगरबाट अनि फेरि भारतबाट धागो ल्याउने, त्यसलाई धागो ल्याएर आफूलाई अब यस्तो कपडा निकाल्न मन लाग्यो कि मोटो कपडा निकाल्न मन लाग्यो कि, अनि त्यो धागो ठुलो मेसिन हुन्छ चर्खा, त्यसलाई अनि धागो राखेर अनि त्यो थान निकाल्ने।
ए, अनि यो त निकै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ।
हाम्रो समुदायमा त कति सङ्घर्ष हुन्छ अझ।
अहिले कस्तो छ अवस्था?
अहिले मेरो उदाहरण दिन्छन् अनि अहिले राम्रो मान्छन् सबैले, र मेरो मुस्लिम समुदायको दिदीबहिनीहरूले पनि घरभित्र केही न केही गरेरै बस्नुहुन्छ।
अहिले तपाईँको व्यवसायको पुँजी कति पुग्यो नि?
अहिले मेरो पहिला योभन्दा 74 सालसम्म मेरो लगभग लगभग आफ्नै पुँजी थियो। 74 पुस 26 गते आगो लगाएर सबै जलेको कारणले त्यति बेला पुरै जल्यो, केही बचेको थिएन, भाडामा हो। 2 वर्ष अगाडि लगभग मसँग 250 जना जति काम गर्ने रोजगारी हुनुहुन्थ्यो।
त्यो भनेको 250 जना जति।
त्यो आगो लागेदेखि यता अनि मसँग केही भएन। अनि तिनी व्यापारी दाजुभाइहरूले अलिअलि पैसा सपोर्ट गर्नुभयो। अनि ब्याङ्कबाट 1.5 करोड जति लोन लगेँ। अहिले मलाई एकदम समस्या छ, त्यही लोनको 15% तिर्दा तिर्दै अनि एकदमै एकदमै म आफू नै एकदमै समस्यामा छु, धेरैभन्दा धेरै समस्यामा छु। यो अहिले मैले जुन धागो ल्याउँछु, म सालमा लगभग तपाईँको 1 करोडको धागो ल्याउँछु भारतबाट भनेपछि, अनि हामीहरूलाई हाम्रो नेपाल गभर्मेन्टले राम्रोसँग सहयोग सपोर्ट गर्यो भने हामीले यो जुन उताबाट ल्याउने धागो हामी नेपालमै उत्पादन गर्ने हाम्रो क्षमता छ। किन भन्नुहुन्छ भने जस्तै अल्लो भन्नुभयो, हाम्रो 5 नम्बर 6 नम्बर यता प्रदेशतिर त पुरै यो अल्लो फालिएको छ होइन, त्यसलाई सदुपयोग लाएर हामीले गर्न सक्यौँ भने सक्ने हाम्रो क्षमता छ, तर हामीसँग लगानी छैन।
ठ्याक्कै तपाईँको समस्या के हो, उहाँहरूलाई के सोध्नु छ, ठ्याक्कै एउटा प्रश्न।
हामीहरूले सस्तो ब्याजमा पैसा सब्सिडी लोनमा पाउने कि नपाउने, यही चाहिएको छ जवाब।
हुन्छ, मैले यताबाट जवाब चाहेँ अस्मिताजीबाट, तपाईँको परिचय दिएर जवाब दिनुहोला है।
हजुर नमस्ते, म चाहिँ अस्मिता खनाल, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागमा कार्यरत छु होइन।
हजुर,
महिला उद्यमशील कर्जा भनेर चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 चाहिँ गत असोजदेखि लागू गरिएको छ होइन। सो अन्तर्गत चाहिँ 7वटा विभिन्न प्रकारका कर्जाहरू छन्। सो मध्ये एउटा चाहिँ महिला उद्यमशील कर्जा भनेर रहेको छ होइन।
त्यो उहाँहरूले पाउन सक्नुहुन्छ त?
उहाँको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँको रिक्वायरमेन्ट त्यो कर्जाको सीमा चाहिँ 15 लाख रुपियाँसम्म मात्रै छ होइन। उहाँको जुन आवश्यकता छ त्यो चाहिँ बढी भएको देखियो। त्यो भएर उहाँको समस्या चाहिँ महिला उद्यमशीलतासँग मात्रै सम्बन्धी नभएर समग्र उद्योगकै समस्या भयो, ब्याजदर महँगो भएको समस्या भयो होइन। विगत एक वर्ष नै भनौँ त्यहाँ यता आएको समस्या भनेको चाहिँ चर्को ब्याजदरकै हो। यो चाहिँ सबै हामीले थाहा पाएकै कुरा हो होइन। उहाँले जुन अनुदान भन्नुभएको छ, अनुदान नभएको होइन, अवश्य पनि छ होइन। तर उहाँको स्केलमा दिनलाई चाहिँ हामीले अहिले तत्काललाई चाहिँ यो यति अनुदान हामी दिन्छौँ भन्ने अवस्थामा चाहिँ हामी छैनौँ।
हुन्छ, अस्मिताजी तपाईँले उत्तर त दिनुभयो, कश्मिराजीलाई चाहिँ चित्त बुझ्यो कि बुझेन सोधौँ है त।
अब महिला उद्यमी 15 लाख भन्नुहुन्छ, ठिक छ। 15 लाखले गर्ने साना पनि हुनुहुन्छ होला, ठुलो पनि हुनुहुन्छ होला, सबैलाई हेरेर आफ्नो आफ्नो मूल्याङ्कन गरेर दिनु पर्यो नि। जस्तै मलाई 15 लाख 5 लाख 2 लाखले त मलाई केही हुँदैन नि, केही हुन्छ ल भन्नु? 100-150 जना कम्पनीमा काम गर्ने छन्। अब मेरो ऋण 1.5 करोड त मेरो ब्याङ्कमा ऋणै छ।
हुन्छ, हस् कश्मिराजी, धन्यवाद।